बाबाको पिर मान्दिनँ।
ल ल आमा, भयो। हेर्नु त, तातो पानी सेलाउन लगाइसक्यो, खानुहोस्।
हजुरआमा।
लु हेर, मेरी नातिनी त स्कुलबाट आइपुगिछन् नि।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ गाउँले बुहारी एपिसोड 69 यानि कि 69को चाहिँ मैले रिभ्यू भन्दैछु। साथीहरू, तपाईँहरूले चाहिँ ध्यान दिएर हेरिदिनु होला र सुनिदिनु होला भन्न चाहन्छु। अनि 69मा चाहिँ के भइरहेको भन्दाखेरि साथीहरू है, अनि एकदमै झगडा भइरहेछ कि गाउँले बुहारी सिरियलमा चाहिँ। कस्तो झगडा भइरहेछ भन्दाखेरिमा चाहिँ हुन्छ नि त, विनोदको बुवाको चाहिँ दुईवटी श्रीमती हुनुहुन्छ होइन। अनि एउटा चाहिँ विनोदलाई जन्माउने आमा हुनुहुन्छ, उहाँ चाहिँ भर्खरै आउनुभयो है। उहाँ चाहिँ अलपत्र पर्नु भएको थियो होइन, हराउनु भएको थियो केही समयसम्म चाहिँ होइन। अनि पछि भेट हुनुभयो होइन, अहिले चाहिँ घरमै आउनु भएको छ उहाँ। अनि विनोदको बुवाले चाहिँ कान्छी श्रीमती बिहे गर्नुभएको थियो। अनि कान्छी श्रीमती चाहिँ एकदमै गुन्डिनी के साथीहरू होइन, ऊ पनि गुन्डिनी। अनि त्यस पछाडि उसको भाइसँग मिलेर होइन, उसले चाहिँ त्यो परिवारलाई चाहिँ होइन, एउटा सुन्दर परिवारलाई चाहिँ के गर्न खोजिएको छ त, तहस नहस गर्न खोजेको छ, फोड्न खोजिएको छ त्यो घर होइन। त्यस्तो नराम्रो अवस्था ल्याइएको छ त्यो बुढीको कारणले गर्दा होइन। अनि त्यस पछाडि सरूलाई पनि एकदम धेरै दुःख दिएको अवस्था छ होइन। त्यो घरको बुहारीलाई चाहिँ एकदम धेरै दुःख दिएको छ। हुँदा हुँदा त्यो छोरी होइन, अनि त्यो डल्ली छोरीलाई पनि एकदम धेरै दुःख दिएको अवस्था छ। अनि त्यो बुढीले गर्दा होइन, त्यो डल्लीको आमा भन्छन् के अरे होइन, त्यसमा चाहिँ पात्रमा चाहिँ त्यो भनिएको हुन्छ। त्यो डल्लीको आमाले चाहिँ विनोदलाई धेरै दुःख दिएको अवस्था छ। त्यस पछाडि त्यो आफ्नो श्रीमानलाई पनि धेरै दुःख दिएको अवस्था छ होइन। अनि त्यस पछाडि अहिले हुँदा हुँदा होइन, सौदा सौदा चाहिँ अहिले झगडा गरिएको अवस्था छ है। अनि बिचरा त्यो सानो नातिनीलाई पनि उसले त्यति राम्रो मान्दैन अहिलेको समयमा चाहिँ। अनि किनभनेपछि अब साथीहरू है, अनि गाउँले बुहारी सिरियल चाहिँ एकदम राम्रो सिरियल हो होइन। मैले चाहिँ केही दिन भयो मैले चाहिँ हेर्दै आएको छु र धेरै राम्रो लागिरहेको मलाई सरी गाउँले बुहारी सिरियल चाहिँ होइन। अनि मैले चाहिँ रियाक्सन भिडियोहरू पनि बनाउँछु होइन। अनि जस्तै मैले सहरिया बुहारी सिरियलको पनि बनाउँछु, अनि गाउँले बुहारी सिरियलको पनि बनाउँछु होइन। अनि तपाईँहरूले चाहिँ दुवै सिरियललाई माया गरिदिनु भन्न चाहन्छु। अनि धेरै जसो चाहिँ गाउँले बुहारी सिरियललाई माया गरिदिनु होला, किनभने धेरै अगाडि बढ्नु छ गाउँले बुहारी सिरियल होइन। एकदम राम्रो सिरियल रहेछ है, मलाई चाहिँ एकदम मन पर्यो। अनि अर्को कुरा चाहिँ साथीहरू होइन, अनि अब विनोदको बुवा चाहिँ कहाँ जानुभएको हुन्छ भन्दाखेरिमा चाहिँ वडा अध्यक्ष हुने जानुभएको हुन्छ वडा कार्यालयमा। कि अब म के गरौँ त, मेरो घरमा चाहिँ दुईवटा श्रीमती छन्, अब मैले चाहिँ के गरेँ त? अब बिहा दर्ता चाहिँ अब नेपालको कानुन अनुसार चाहिँ एकजना मान्छेले एउटी मात्रै बिहे गर्न मिल्ने, दुईवटी बिहे गर्न नमिल्ने भन्ने भएको छ। अब के गर्ने त होइन, गाह्रो भइहाल्यो विनोदको बुवालाई होइन। अनि विनोद पनि एकदमै धेरै टेन्सनमा छ होइन। अब आफ्नो बुवाको चाहिँ दुईवटी श्रीमती भयो, आफ्नै आमा चाहिँ एकदम अनुशासन हुनुहुन्छ, एकदम लगनको हुनुहुन्छ होइन, एकदम हुन्छ नि त राम्रो हुनुहुन्छ, बोली भाषा पनि राम्रो गर्ने होइन, सबैलाई आदर सम्मान गर्ने खालको हुनुहुन्छ, आफ्नो छोरालाई, बुहारीलाई होइन, नातिनीलाई धेरै माया गर्नुहुन्छ। तर त्यो डल्लीको आमा भनाउँदीले एक नम्बरको बेमान रहेछ साथीहरू होइन। ऊ चाहिँ गुन्डिनी त भइगयो होइन, गुन्डिनी कहिले राम्रो हुन्छ र हुँदैन नि त होइन। अनि झन् लडाइँ गर्ने होइन, अनि कहिले उसलाई चाहिँ विनोदको आमालाई चाहिँ टाउकोमा हानेर चाहिँ एकदम घाइते बनाइदिने होइन, कहिले चाहिँ सरूलाई पनि नहुने नहुने शब्दहरू बोल्ने, त्यस्तो गरिएको अवस्था छ साथीहरू। जे होस् होइन, गाउँले बुहारी सिरियल एकदम राम्रो हुँदै गइरहेछ, राम्रो हुँदै जाओस् भन्न चाहन्छु। त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई चाहिँ गाउँले बुहारी सिरियल मनपर्छ भने चाहिँ म त्यसको रिभ्यू ल्याउँदै गर्नेछु। अनि तपाईँहरूलाई चाहिँ भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु है त।